दर्शकवृन्द नमस्कार, म भवानी दाहाल अर्निको टेलिभिजनको प्रस्तुति स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वास्थ्यका विभिन्न विषयहरूमा चर्चा गर्ने क्रममा आज हामी नेपाल स्वास्थ्य व्यवसायी परिषद, जहाँ स्वास्थ्यका केही विषयगत कर्मचारी, विषयगत विद्यार्थीहरूको दर्ता हुने गर्छ, त्यहाँ के के भइरहेको छ, त्यहाँको गतिविधिको बारेमा आज हामीले निमन्त्रणा गरेका अतिथि हुनुहुन्छ श्रद्धेय राम भण्डारी। उहाँ नेपाल स्वास्थ्य परिषदका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ एउटा पब्लिक हेल्थको विज्ञ भएको व्यक्तित्व, यहाँ अहिले नेपाल स्वास्थ्य व्यवसायी परिषदमा अध्यक्षको रूपमा रहनुभएको छ। यहाँ कहिलेदेखि त्यहाँ रहनुभएको छ? यहाँका त्यहाँ रहँदाखेरिको अनुभवको आधारमा यहाँले आफ्नो छोटो परिचय राखिदिनुहोस् न।
म नेपाल स्वास्थ्य व्यवसायी परिषदमा अध्यक्षको रूपमा 2073 सालको चैत्रदेखि कार्यरत छु। 2 वर्ष 3 वर्षको अवधि हुन्छ अध्यक्षको, 2 वर्ष नागिसक्यो, अब तेस्रो वर्षमा चाहिँ कार्यरत छु। तर अध्यक्षको रूपमा कार्यरत हुनुभन्दा पनि त्योभन्दा अगाडिदेखि नै म स्वास्थ्य व्यवसायी परिषदको गतिविधिमा संलग्न छु। पहिलो स्वास्थ्य व्यवसायी परिषद 2053 सालमा गठन हुँदाखेरि 54 सालमा त्यो पहिलो कार्य समिति चाहिँ विघटन भएर एउटा समिति, स्वास्थ्य व्यवसायी समिति परिषद समिति भन्ने गठन गरेको थियो नेपाल सरकारले। म त्यसमा पनि सदस्य भएर एक कार्यकाल काम गरेँ। म त्यसपछि निर्वाचित जनस्वास्थ्य समूहबाट निर्वाचित सदस्य पनि भएर एक वर्ष एउटा कार्यकाल काम गरेँ। त्यो गर्दा स्वास्थ्य व्यवसायी परिषदको गतिविधि, स्वास्थ्य व्यवसायी परिषदको भिजन के हुनुपर्ने हो, कसरी जानुपर्ने हो, ती कुराहरू सिक्नलाई चाहिँ त्यति धेरै समय लागेन।
यहाँले समिति हुँदाखेरिदेखि नै यहाँको अनुभव र अहिले एउटा जनता सबैजना यो दर्शकहरूलाई एउटा कुरा बताइदिनुहोस् न, त्यहाँ स्वास्थ्यका के के पदको दर्ता हुने गर्दछ?
हामी कहाँ सबभन्दा सजिलो कसरी भन्दा होला भने स्वास्थ्य व्यवसायी परिषद ऐन 2053 ले चिकित्सक र नर्स बाहेक अरू सबैलाई दर्ता गर्ने भनेर भनेको थियो। त्यो चिकित्सक र नर्स बाहेक भनेपछि हाम्रो देशमा भएका स्वास्थ्य व्यवसाय गर्ने स्वास्थ्य कर्मीहरू सबै नै स्वास्थ्य व्यवसायी परिषदमा दर्ता हुनुपर्ने। तर पछि गएर आयुर्वेद चिकित्सकहरू, आयुर्वेद र फार्मेसी यो दुईटा परिषद पनि फेरि अलग छुट्टै बनेको छ। त्यो गर्दाखेरि मेडिकल त्यो भनेको डक्टरहरू, नर्सेस, त्यसपछि फार्मासिस्टहरू र आयुर्वेदको यो चारवटा बाहेक अरू सबै विषय हाम्रोमा दर्ता हुनुपर्छ। अहिले हामी कहाँ झन्डै 32वटा विषयहरू दर्ता छन्।
यो एउटा व्यवस्थापकीय भूमिकामा, त्यहाँको सञ्चालन व्यवस्थापनको भूमिकामा कस्तो संरचनाले काम गरिरहेको छ?
स्वास्थ्य व्यवसाय परिषद ऐन 2053 ले स्वास्थ्य व्यवसायी परिषदको गठन विधिलाई निर्धारण गरेको छ। त्यसमा 4जना मानिसहरू सदस्यहरू निर्वाचन भएर आउने छ। स्वास्थ्य व्यवसायीहरूबाट 4जना निर्वाचित भएर आउने, 3जना चाहिँ स्वास्थ्य प्राविधिक सङ्घको सिफारिसमा नेपाल सरकारले मनोनयन गर्ने भन्ने छ, उल्लेख छ। र त्यसपछि मेडिकल काउन्सिलको प्रतिनिधि, चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनको प्रतिनिधि, रेडियोलोजिकल सोसाइटीको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि, फार्मास्युटिकल एसोसिएसनको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि, यो गरेर जम्माजम्मी अध्यक्ष सहित अध्यक्ष र रजिस्ट्रार समेत गरेर 13 जनाको एउटा बोर्ड छ। त्यसले नै स्वास्थ्य व्यवसायी परिषदको काम गर्छ।
13 जनाको बोर्ड एउटा निर्वाचन प्रक्रियाबाट आउनु पर्यो, चाहे त्यो निर्वाचन र मनोनयनको प्रक्रिया हैन। यहाँले बताउनु भयो निर्वाचनबाट चाहिँ 4 जना आउनुहुन्छ र त्यसपछि अरू स्वास्थ्य प्राविधि सङ्घ को सिफारिसमा 3 जना, मेडिकल एसोसिएसन लगायतका गरेर जम्मा 13 जनाको बढी यहाँले भन्नुभयो। मेडिकल काउन्सिलका सिफारिसमा कि मेडिकल काउन्सिलको अध्यक्ष आफै आउनुहुन्छ वा सिफारिसमा प्रतिनिधि उहाँको आउनुहुन्छ। 13 जनाको बढी भइराख्दा यो कति कतिमा यसको निर्वाचन गर्नुपर्ने के व्यवस्था छ त्यसको?
निर्वाचित र वा मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ भनेर ऐनले तोकेको छ।
हजुर।
एकपटक मनोनयन भएको व्यक्ति अथवा निर्वाचन भएर आएको व्यक्तिको 3 वर्षमा पुनः निर्वाचन अथवा पुनः मनोनयन हुनुपर्छ।
यो 2053मा स्थापना भएको होइन?
हो,
2053देखि अहिलेसम्म नियमित रूपमा यसको निर्वाचन भइरहेको छ कि अथवा कुनै अप्ठ्याराहरू छन् त्यहाँ?
अप्ठ्यारो छ। यो 4 जना जुन मनोनयन भएर आउनुपर्ने सदस्यहरू हो, यो झन्डै 12-13 वर्ष भयो निर्वाचन भएको छैन,
मनोनयन नै भएर आएन त्यो संस्थाबाट।
निर्वाचन नै हुन सकेको छैन, निर्वाचन भएको छैन। र त्यसपछि मनोनयन भएर आउने 3 जना स्वास्थ्य प्राविधिक सङ्घको सिफारिसमा नेपाल सरकारले मनोनयन गर्ने भनेको 3 जना सदस्यहरू पनि झन्डै 1 वर्षदेखि रिक्त छ।
यो निर्वाचनै गराउने जिम्मेवारी चाहिँ कसको?
निर्वाचन गराउने जिम्मेवारी स्वास्थ्य व्यवसायी परिषदको। अब निर्वाचन नहुनुपर्ने कारण के हो भने, नहुन सकेको, हुनै पर्ने तर हुन नसकेको कारण के हो भने, हामी कहाँ अहिले झन्डै झन्डै 1,15,000 स्वास्थ्य व्यवसायी परिषदहरू दर्ता हुनुहुन्छ। त्यो 1,15,000 मध्ये झन्डै 76,000 सदस्यहरू चाहिँ ग श्रेणीमा दर्ता हुनुभएको छ। ग श्रेणीको भनेको झन्डै 2/3 भन्दा बढी सदस्यहरू ग श्रेणीको हुनुहुन्छ। तर स्वास्थ्य व्यवसायी परिषद ऐनले सदस्य हुनको लागि न्यूनतम योग्यता चाहिँ ख श्रेणीमा दर्ता भएको व्यक्ति हुनुपर्ने भनेर भन्छ। भन्दा ग श्रेणीको मानिसहरू चाहिँ उहाँहरू मतदान गर्न पाउने हुनुभयो, तर उम्मेदवार हुन नपाउने हुनुभयो।
ए
त्यो गर्दा उहाँहरूको अलि बढी असन्तुष्टि भयो र यो असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भनेर निर्वाचनको प्रक्रिया धेरै अगाडि गइसके पनि त्यो समूहको साथीहरूको असहमतिको कारणले गर्दाखेरि 12-13 वर्ष अगाडि निर्वाचन रोकियो।
हजुर, हुन सकेको छैन।
अब त्यसपछि अब प्राथमिकताहरू परिषदको भन्दा पनि झन्डै अब 1 लाख मानिसहरूको मतदान देशभरि भनेको ठुलै निर्वाचन हो।
हजुर
बाहिर अरू फ्याक्टरहरूले पनि यसलाई चाहिँ असर गर्यो र अहिलेसम्म चाहिँ निर्वाचन भएको छैन, निर्वाचन हुन सकेको छैन।
हजुर। जस्तो यहाँले भन्नुभयो 2/3 भन्दा बढी ग श्रेणीको हुनुहुन्छ, त उहाँलाई चाहिँ सदस्य बन्ने दर्ता हुने अधिकार भयो, तर त्यसमा इलेक्टेड हुने वा निर्वाचित हुने अधिकार दिएन। अनि यहाँलाई लाग्दैन 2/3 नै जनसङ्ख्या भएको मान्छेले पनि त्यो अधिकार पाउनुपर्छ भनेर यहाँलाई लाग्दैन?
निर्वाचन भनेकै परिषदमा दर्तावालहरूको अनरसिप लिने कुरा हो र हाम्रो परिषद हो भन्ने चाहिँ अनरसिप हुने भनेको त्यो निर्वाचनबाटै हो। त्यसले गर्दाखेरि उहाँहरूको पनि रिप्रेजेन्टेसन चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्छु म पनि। र हामीले पनि अहिले ऐन संशोधनको लागि भनेर स्वास्थ्य व्यवसायी परिषदले पनि एउटा मस्यौदा स्वास्थ्य मन्त्रालयमा बुझाएको छ। हामीले
कति भयो त्यो पठाउनु भएको?
पठाएको 2 महिना जति भयो।
केही त्यहाँ छलफल भइरहेको छ? यहाँलाई त्यहाँ बोलाइएको छ छलफलमा?
बोलाइएको त छैन, तर बोलाउनुहुन्छ होला सायद।
भनेपछि त्यहाँ पनि अलिकति हामीले धक्का पुर्याउन जरुरी छ जस्तो लाग्यो। 2 महिना भइसक्यो यहाँले पठाउनु भएको र त्यसमा केही पनि अब यहाँलाई बोलाइएको छैन भनेपछि त्यहाँ पनि अलिकति हामीले एकचोटि फेरि हामीले परिषदबाटै।
यस्तो छ, हामीले फलोअप गरिरहेछौँ। दुईटा तिनवटा कुराले परिषदको ऐन चाहिँ संशोधन हुन आवश्यक छ।
हजुर
सरसर्ती हेर्दाखेरि प्रतिनिधित्वको मात्रै कुरा आउँछ। अब एउटा हामीले बिर्सिन नहुने कुरा के हो भने स्वास्थ्य व्यवसायी परिषद किन स्थापना भएको भन्ने कारण चाहिँ बुझ्नु जरुरी छ।
हजुर,
चिकित्सा शिक्षा ऐनले चिकित्सक बाहेक अरूलाई औषधि प्रेस्क्राइब गर्ने अधिकार दिएन, तर हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरूमा हेल्थ असिस्टेन्ट, अएब, त्योभन्दा चिकित्सा मेडिकल काउन्सिलमा दर्ता हुनेभन्दा कम स्तरको स्वास्थ्यकर्मीहरूले हाम्रो देशमा सेवा दिइरहेको
दिएन। बाध्यतात्मक परिस्थिति पनि होला त्यस्तो छ।
अवस्था नै त्यस्तो होइन।
हजुर,
अब त्यो अवस्थाबाट उहाँहरूले लेखेको प्यारासिटामोल लेख्दाखेरि त्यो प्यारासिटामोल लेख्ने अधिकारलाई त राज्यले चाहिँ कानुनी संरक्षण गर्नु पर्यो, उहाँहरूले गर्ने पेसालाई चाहिँ राज्यले संरक्षण गर्नु पर्यो, ऐनले संरक्षण गर्नु पर्यो।
समस्या।
जागिर दिएर त संरक्षण गर्यो, तर ऐनले पनि त्यसलाई संरक्षण गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि एउटा स्वास्थ्य व्यवसायी परिषदको आवश्यकता पर्यो। दोस्रो कुरो, हाम्रो देशमा धेरै असली शैक्षिक योग्यता हो कि होइन, त्यो नभएका व्यक्तिहरूले पनि झोले डाक्टर भनौँ न, क्वाक भनौँ, औषधि बाँड्दै हिँड्ने अनि बिरामीलाई सेवा दिने त्यस्तो किसिमको सेवा चाहिँ त्यस्तो प्रचलन थियो र त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ र साँच्चीकै शैक्षिक योग्यता भएको, शैक्षिक योग्यता हासिल गरेको व्यक्तिले मात्र स्वास्थ्य सेवा प्रदान गर्न पाउनुपर्छ भन्ने मान्यताले यो स्वास्थ्य व्यवसायी परिषद ऐन आएको हो।
हजुर।
तर त्यो बेलामा आएको भन्दा अहिले धेरै परिस्थिति परिवर्तन भइसक्यो। हामीले सम्भवतः 2053 सालमा स्वास्थ्य व्यवसायी परिषद ऐन आउँदाखेरि यति धेरै शिक्षण संस्थाहरू होलान् भन्ने चाहिँ सोचेका पनि थिएनौँ होला, सोचेका थियौँ होला, तर सोचेभन्दा धेरै फ्लोरिस भएको पो हो कि होइन। अहिले चाहिँ झन्डै तपाईँको 200 स्वास्थ्य संस्थाहरू स्वास्थ्य जनशक्ति उत्पादन गर्ने छन् होइन। 2053मा जति बेला स्वास्थ्य व्यवसायी परिषद आयो त्यो बेलामा चाहिँ मुस्किलले 7वटा कि 8वटा मात्रै प्राइभेट सेक्टरमा स्वास्थ्य संस्थाहरू थियो, जनशक्ति उत्पादन गर्ने केन्द्रहरू थिए अथवा कलेज भनौँ सजिलो बुझ्नलाई। अब अहिले चाहिँ त्यसको सङ्ख्या बढेर झन्डै 200 पुगेको छ होइन।
हजुर।
अब अहिले तपाईँको मास्टर्स लेभलसम्म प्राइभेटमा पढाइ हुन सुरु भइसक्यो होइन। सिटिभिटीले युनिभर्सिटीभन्दा तल्लो स्तरको जनशक्तिहरू उत्पादन गर्छ। हामीले त्यसलाई ग र खमा दर्ता गर्छौँ र हामीले कमा दर्ता गर्ने जनशक्ति भनेको विश्वविद्यालयबाट आउने हो होइन। त्यो विश्वविद्यालयबाट आउने जनशक्ति विश्वविद्यालयकै पनि प्राइभेट सेक्टरमा धेरै कलेजहरू उत्पादन भइसक्यो। अहिले अब सरकारी विश्वविद्यालयभन्दा हाम्रो यदि स्वास्थ्यकै कुरा गर्ने हो, हाम्रो व्यवसायसँग सम्बन्धित भने प्राइभेटबाट धेरै जनशक्ति उत्पादन हुन्छ।
यहाँले कुरा गर्दाखेरि हामीले के बुझ्यौँ भने स्वास्थ्य व्यवसाय परिषदको दुईटा भूमिका, एउटा अधिकार प्राप्त जो चाहिँ स्किलफुल पढेका छन् उहाँहरूको पेसालाई संरक्षण गर्ने र अर्को चाहिँ कानुन विपरीत भएका संस्थाहरू, कानुन विपरीत सञ्चालन भएका संस्था यहाँले भन्नुभयो, कलेजहरूको कुरा यहाँले जोडिरहनु भएको थियो कि त्यो संस्थाहरूलाई पनि नियमन गर्ने, यसरी बुझ्न सकिन्छ। यसलाई दुईटा भूमिकाको रूपमा छ परिषद भनेर बुझ्न सकिन्छ।
तिनवटा भूमिका हेर्दाखेरि कामको हिसाबले हेर्दा मलाई तिनवटा भन्दा सजिलो, बुझ्नको लागि सजिलो जस्तो लाग्छ। एउटा शैक्षिक योग्यताको सही शैक्षिक योग्यतालाई सम्बन्धित तहमा दर्ता गर्ने एउटा, दोस्रो त्यो नगरिकन प्र्याक्टिस गर्न नपाइने भनेपछि माल प्र्याक्टिस चाहिँ स्वतः त्यसमा रोकियो। ऐनले नै के भनेको छ भने स्वास्थ्य व्यवसाय गर्नलाई नेपालमा स्वास्थ्य व्यवसाय परिषदमा दर्ता हुनुपर्छ भन्ने छ।
दाता।
कुनै पनि परिषदमा दर्ता नभइकन त्यो व्यक्तिले नेपालमा स्वास्थ्य व्यवसाय गर्न पाउँदैन, त्यो गर्यो भने गैर कानुनी हुन्छ। त्यो भन्नुको मतलब माल प्र्याक्टिस त त्यत्तिकै पनि रोकियो। दोस्रो चाहिँ अध्ययन अध्यापन गराउने कलेजहरूको भर्नाका कुराहरू, भर्नाका शर्तहरू, मापदण्डहरू, करिकुलम, त्यसपछि परीक्षा प्रणाली, यो यस सम्बन्धी नीति निर्धारण गर्ने र त्यसको अनुगमन, त्यसको चाहिँ मान्यता दिने भनौँ न, त्यो दोस्रो काम। र तेस्रो काम चाहिँ के हो भने स्वास्थ्य व्यवसायीहरू हामीले, मैले अघि पनि भने क ख ग विशिष्ट, विशिष्ट क ख ग हामीले चारवटा तहमा दर्ता गरेका छौँ र यो चारवटै तहको शैक्षिक योग्यताको आधारमा के के काम गर्न पाउने हो त हामीले कोड अफ इथिक्स भनेका छौँ। त्यो एक किसिमको कोड अफ प्र्याक्टिस हो। त्यो कोड अफ प्र्याक्टिस जारी गरेका छौँ र त्यो कोड अफ प्र्याक्टिसभित्र बसेर स्वास्थ्य व्यवसायीहरूले आफ्नो सेवा दिन पाउने हो र त्यो कोड अफ इथिक्स अनुसार, कोड अफ प्र्याक्टिस अनुसार काम भएको छ कि छैन त्यसको अनुगमन, त्यसको मूल्याङ्कन गर्ने काम पनि स्वास्थ्य व्यवसायी परिषदको हो।
मैले हजुरलाई यहाँनिर एउटा सोध्न खोजेँ, कोड अफ एथिक्स तयार भयो, त्यसै अनुसार स्वास्थ्यकर्मीले हामी काम गरिरहेका छौँ भनिरहेका छन्, तर पनि स्वास्थ्यकर्मीहरू जनताबाट कहिले कुटपिट हुने र कानुनी दायराभित्रै पर्ने, उहाँलाई कानुन मिचेको भनेर उहाँहरू परिराख्ने र परिषदले संरक्षण नगर्ने कुराहरू पनि सुनिन्छ। त्यो विषयमा यहाँको के विचार रहेको छ?
यो त अहिले समग्र साँच्चीकै भन्ने हो भने स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थाको सुरक्षा भनेको चाहिँ एउटा राष्ट्रिय सरोकारकै विषय भएको छ। बिरामी केही गरेर अब एउटा बुझ्नुपर्ने सबैले के हो भने बिरामी अस्पतालमा आउने बिरामी सबै बाँच्दैन भन्ने कुरा बुझ्नुपर्छ। चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू देवता होइनन्। उनीहरूले आफ्नो ज्ञान, सिप र उपलब्ध स्रोत साधनको भरमा सेवा दिने हो। त्यो गर्दा गर्दै पनि संसारको जतिसुकै सम्पन्न, जतिसुकै राम्रो टेक्नोलोजी भएको देशमा पनि मानिस नमर्ने भन्ने त हुँदैन, हैन? तर लापरवाही गरेर यदि बिरामी मरेको छ, बिरामीको स्वास्थ्यमा नकारात्मक असर पुगेको छ भने र त्यस किसिमको उजुरी स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएमा स्वास्थ्य व्यवसायी परिषदले त्यसको तहकिकात गर्ने र त्यसलाई चाहिँ ऐन अनुसार सजाय दिने चाहिँ परिषदको काम हो। अब यो स्वास्थ्यकर्मीहरूको कुटपिट हुने, स्वास्थ्यकर्मीहरूको स्वास्थ्य संस्थामा तोडफोड हुने, यी त अलिकति सामाजिक हाम्रो कुराहरूले पनि भर पर्या होला र समग्र सुरक्षा व्यवस्थाको पनि कुरा होला। यसलाई चाहिँ परिषदको कामसँग मात्रै नराखेर त्योभन्दा अलि ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्छ होला।
यहाँले भन्नुभयो तहकिकात गर्ने, त्यसको कानुनी कारवाही गर्ने कुरा, त्यस्तो खालको जनशक्ति परिषदमा छ?
यस्तो छ, ऐनले के भनेको छ भने ऐनले तहकिकात गर्ने अधिकारी भनेर तोक्या छ र ऐनले चाहिँ हामी त अब त्यो बेलामा परिषद गठन हुँदाखेरि 13 जनाको एउटा बोर्ड बन्यो। अहिले यति धेरै विषय भइसक्यो कि ती विषयको प्रतिनिधित्व पनि त्यहाँ छैन। तर यसको मतलब यो हामी 13 भएको 13 जनाले मात्रै सबै काम गर्नुपर्छ भन्ने होइन। विभिन्न समितिका विषयको विशेष समितिहरू छन्। त्यो विशेष समितिहरूमा हामीले विषय विज्ञहरू, सदस्यहरू मनोनयन गर्न सक्ने प्रावधान छ र त्यो अनुसार काम गर्ने हो र त्यो आवश्यकता पर्यो भने त्योभन्दा बाहिरबाट पनि विज्ञहरू लिएर परिषदले काम गर्न सक्छ।
अब यहाँले भन्नुभयो डाक्टरहरूको, चिकित्सकहरूको मेडिकल काउन्सिल, नर्सिङहरूको नर्सिङ काउन्सिल, त्यसबाहेक सम्पूर्ण स्वास्थ्यकर्मी अटाउने यो काउन्सिलको एउटा अवधारणा विकास भएको, आवश्यकताले जन्माएको।
हो,
तर कालान्तरमा पछाडि आउँदै जाँदा फार्मेसी र यहाँले आयुर्वेदको छुट्टै काउन्सिल दर्ता, मतलब काउन्सिलको व्यवस्था भएको यहाँले अघि जानकारी गराउनु भयो। अलिकति मैले पछाडि फर्किन चाहेँ। यसको अहिले यो पछि आयुर्वेद र फार्मेसी लगायतका सबैमा परीक्षा दिने सिस्टम छ भन्ने सुनिन्छ र यो एउटा मात्रै यस्तो परिषद हो जहाँ परीक्षा बिना नै दर्ता गर्न सकिन्छ भन्ने कुरा छ बाहिर। यसको बारेमा अलिकति बताइदिनुहोस् न, यहाँलाई कस्तो लाग्छ? यहाँ चाहिँ परीक्षाको आवश्यकतै नभएको हो कि?
अहिलेको परिषद स्वास्थ्य व्यवसायी परिषदमा म आएदेखि नै सबैभन्दा बढी चासोको विषय र धेरै मिडियाहरूबाट पनि साथीहरूले धेरै मलाई सधैँ गर्ने प्रश्न त्यो हो। निसन्देह एउटा अहिलेको हाम्रो समाज भनेको स्वास्थ्य सेवाको गुणस्तर प्रवाह गर्ने हो। हामी 70को दशकमा सेवाको पहुँच बढाउने भन्ने हाम्रो धारणा थियो। अहिले हामी सेवाको पहुँच मात्रैले पुग्दैन, गुणस्तरीय सेवामा जनताको पहुँच बढाउने भन्ने हाम्रो चाहिँ ग्लोबल पोलिसी हो, हाम्रो देशको पनि पोलिसी त्यही हो। गुणस्तरीय स्वास्थ्य सेवा भन्दाखेरि गुणस्तरीय स्वास्थ्यकर्मी त्यसको अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। स्वास्थ्यकर्मी नै गुणस्तरीय भएन भने स्वास्थ्य सेवा गुणस्तरीय हुँदैन। तर परिषदले गर्ने काम भनेको परिषदको ऐनको परिधिभित्र रहेर मात्र गर्ने हो, हैन? परिषद र एसोसिएसनहरूको बिचको भिन्नता यो हो। एसोसिएसनहरू अथवा गैर सरकारी संस्थाहरू अलिकति फ्लेक्सिबल हुन सक्छन् होला, परिषदहरू त्यति फ्लेक्सिबल हुन सक्दैन। नर्सिङ काउन्सिलको ऐन, मेडिकल काउन्सिलको ऐन र विनियमहरूले उहाँहरूलाई त्यो अधिकार दियो। हाम्रो ऐन, हाम्रो विनियमले परीक्षा सञ्चालन गर्ने हामीले चाहिँ त्यो बाटो खोल्या छैन। हामीले त्यसको लागि स्वास्थ्य व्यवसायी परिषदले परीक्षा सम्बन्धी विनियम बनाएर स्वास्थ्य मन्त्रालयमा हामीले पठाइ पनि सकेका छौँ। तर त्यो पनि स्वीकृति भएर आयो भने हाम्रो विनियम पनि फेरि नेपाल सरकारबाट सहमति लिई भन्ने छ। त्यसले गर्दा अब त्यो स्वीकृत भएर आयो भने हामी परीक्षाको काम सुरु गर्छौँ। एकदम आवश्यक छ परीक्षा, तर त्यसको साथसाथै परीक्षा अहिलेकै संरचनाबाट गर्न चाहिँ अलिकति असजिलो पनि छ। हामीले परीक्षा लिने तयारी गर्दा गर्दै हाम्रो आन्तरिक क्षमतालाई पनि अभिवृद्धि गर्न, परिषदको आन्तरिक क्षमतालाई पनि अभिवृद्धि गर्न आवश्यक हुन्छ।
किनभने मैले अघि यहाँलाई भने 32वटा विषय हामी दर्ता गर्छौँ। त्यो अधिकांश विषयको विशिष्ट क ख ग गर्दाखेरि त हाम्रो परीक्षा चाहिँ नर्सिङ अनि मेडिकल काउन्सिल फार्मेसीको जस्तो एउटा एउटा विषय भएको भएदेखि सजिलो उहाँहरूको जस्तो, हाम्रो चाहिँ अत्यन्त धेरै छ। त्यसकारण हो अब त्यो पनि क को छुट्टै जाँच हुने भयो, ख को छुट्टै जाँच हुने भयो, होइन?
32वटै विषय हुने सम्भावना भयो।
त्यो गर्दाखेरि हाम्रो आफ्नो आन्तरिक क्षमता पनि त्यसको साथसाथै विकास हुनुपर्ने जरुरी छ।
आवश्यकता छ परीक्षाको, तर त्यसको लागि आन्तरिक व्यवस्थापन पनि अलिकति परिमार्जित हुनु, त्यसै अनुसारको हुन जरुरी छ।
डेफिनेटली एकदम अलिकति कानुनी र अलिकति आन्तरिक व्यवस्थापन।
हजुर। अब यहाँले अघि कलेजको कुरा गर्नुभयो। अहिले धेरै स्वास्थ्यकर्मीहरू कलेजहरूले उत्पादन गरिरहेका छन् र उहाँहरू खपत हुने ठाउँ र उहाँले उत्पादन गर्ने कुरा मिले नमिलेको र त्यो कलेजसँग यहाँले त्यो हेर्ने विषयभित्र पर्छ कि पर्दैन?
यो चाहिँ स्वास्थ्य व्यवसायी परिषदको दायराभन्दा बाहिरको कुरा हो। अब र एउटा बहसको विषय पनि हुन सक्छ है। हाम्रो स्वास्थ्य व्यवसायीहरूको, स्वास्थ्य कर्मीहरूको प्रोजेक्सन, नेसनल प्रोजेक्सन कति हो, कुन कुन तहका जनशक्ति हामीलाई कति चाहिने हो, त्यो प्रोजेक्सन को आवश्यकता छ सबभन्दा पहिला एउटा। र अर्को पाटो हामीले त्यसको साथसाथै के पनि हेर्नुपर्छ भने देशभित्रको प्रोजेक्सन मात्रै होइन, देश बाहिर पनि कति मानिसहरू जान सक्छन्। अब अहिले केही मानिसहरूले, केही साथीहरूले के पनि तर्क दिनुहुन्छ भने कतिपय देश चाहिँ अब रेमिटेन्समा हाम्रो इकोनोमी बेस छ, त्यो रेमिटेन्समा बेस इकोनोमीलाई चाहिँ अदक्ष जनशक्ति पठाउनुभन्दा दक्ष जनशक्ति पठाउन सक्यो अथवा अर्धदक्ष जनशक्ति पठाउन सक्यो भनेदेखि रेमिटेन्स पनि बढी आउला। तर त्योभन्दा पनि सबैभन्दा यी सबै चिजलाई विचार गरेर हाम्रो जनशक्तिको प्रक्षेपण हुनु जरुरी छ। स्वास्थ्य व्यवसायी परिषदले त कसैले स्वास्थ्य संस्था खोल्न चाह्यो, स्वास्थ्य जनशक्ति उत्पादन गर्ने संस्था कलेज खोल्न चाह्यो अथवा सिटिभिटीसँग सम्बन्धन लिएर स्कुल खोल्न चाह्यो भने हामीले चाहिँ न्यूनतम मापदण्ड तोकेका छौँ। त्यो न्यूनतम मापदण्डभित्र त्यो पुग्छ कि पुग्दैन, हामीले तोकेको मापदण्डभित्र पुग्छ भने हामी उसलाई चाहिँ स्वीकृति दिन्छौँ। हाम्रो मापदण्ड पुग्दैन भने हामी चाहिँ स्वीकृति दिँदैनौँ।
त्यो मापदण्डभित्र त सामान्यतया मुख्यतया के के कुरा पर्छन् अलिकति भन्न मिल्छ?
मिल्छ, एकदमै मिल्छ। यो मापदण्डभित्र चाहिँ धेरै हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ, कस्तो बिल्डिङ चाहिएला, कस्तो किसिमको प्रयोगशालाहरू चाहिएला, त्यो प्रयोगशालामा कति इक्विपमेन्टहरू चाहिएला, लाइब्रेरी कस्तो चाहिएला, किताब कस्तो हुन पर्ला, कति हुन पर्ला, र त्यसपछि गएर त्यहाँको कर्मचारी व्यवस्थापन कस्तो हुनु पर्ला, शिक्षकहरू कस्ता हुनु पर्लान्, परीक्षाको प्रणाली कस्तो हुनु पर्ला, टोटल कति पिरियड पढ्नु पर्ला, कति वर्ष अथवा कति सेमेस्टर पढ्नुपर्छ, यस्ता विषयहरू चाहिँ हामीले मापदण्ड बनाएर निर्णय गरेका छौँ।
यहाँले अनुगमनमा पठाइराख्दा, यहाँहरू अनुगमनमा गइराख्दाखेरि यहाँको नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन होइन 2053, यसको मलाई लाग्छ दफा 24 होला यसलाई कारवाही गर्ने होइन। यसको नियम विपरीत गर्यो भने यस्तो अहिलेसम्म कति जति कलेजहरूलाई कारवाही भएको छ कि सबै मापदण्डभित्र नै छन् अहिले?
यस्तो छ, हामीले होइन हामीले यो वर्ष मात्रै, यो वर्ष भनेको आर्थिक वर्ष हेर्दाखेरि अघिल्लो जम्माजम्मी 57वटा कलेजको अनुगमन गरेछौँ।
कस्तो पाउनु भएको छ यहाँले अनुगमनमा? 57।
हजुर, 57वटा कलेजको हामीले अनुगमन गरेछौँ र त्यो 57वटा कलेजको अनुगमन गर्दाखेरि केही कलेजहरू चाहिँ हाम्रो मापदण्डभन्दा धेरै कमजोर हामीले पायौँ। त्यो कमजोर इन the sense कि अब एउटा कार्यक्रमको लागि स्वीकृति ल्यायो होला सुरुमा, अब अहिले चाहिँ 4वटा 5वटा कार्यक्रम पुर्यायो होइन।
ए
विश्वविद्यालयसँग एउटा कार्यक्रम सम्बन्धन लियो, उसलाई एउटा कार्यक्रम दियो, अब त्यहाँ 4वटा 5वटा कार्यक्रम भयो। अब त्यो कसरी हुने भयो भने स्वास्थ्य व्यवसायी परिषदबाट जाँदाखेरि उसले आफ्नो एउटा कार्यक्रम देखाउँछ, हामीसँग सम्बन्धित कार्यक्रम। नर्सिङ काउन्सिल जान्छ, फेरि नर्सिङ काउन्सिललाई पनि देखाउँछ। छुट्टा छुट्टै हेर्दाखेरि चाहिँ त्यो मिनिमम रिक्वायरमेन्ट सम्भवतः पुगेको देखिन्छ होला, तर एकैपटक गएर के के कार्यक्रम छ भनेर हेर्दाखेरि केही कलेजहरूको है, सबैको होइन, केही कलेजहरूको न्यूनतम पूर्वाधार नपुगेको पाइयो। दोस्रो चाहिँ केही कलेजहरूको शिक्षकहरूको सङ्ख्या र शिक्षकहरूको गुणस्तर हामीले शिक्षक हुनलाई जे जे चाहिने क्वालिफाई गरेका छौँ त्यो पनि नपुगेको पाइयो। र कतिपय कलेजहरूको आन्तरिक परीक्षा प्रणाली, विद्यार्थीको उपस्थिति, यस्ता कुराहरू पनि प्रश्न गर्न हामीले तोकेको पूर्वाधारसँग नमिलेको, त्योभन्दा कमजोर पाइयो। त्यो हामीले चाहिँ उहाँहरूलाई निश्चित समय दिएर 3 महिनाभित्रमा यति चाहिँ पुरा गरेर अनि परिषदमा फेरि परिषदलाई पुनः निरीक्षणको लागि बोलाउनु भनेर चाहिँ पठाएका छौँ। अब यदि दोस्रो कार्यकालमा दोस्रो पटक हामी त्यहाँ इन्सपेक्सनमा जाँदा पनि उहाँहरूको केही सुधार देखिएन भने हामीले चाहिँ उहाँहरूलाई कारवाही चलाउँछौँ।
राम सर, हजुरले धेरै कुराहरू राख्नुभयो। दर्शकहरूले परिषदको बारेमा अहिले विभिन्न चर्चा परिचर्चा भएको छ बाहिर। यहाँले राखेको कुराबाट उहाँले धेरै जिज्ञासा मेट्ने अवसर पाउनुभयो होला। यहाँ चाहिँ एउटा जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, यहाँसँग सोध्ने र लिने, जनताले लिने धेरै कुराहरू यहाँसँग छन्। तर आज हामीसँग छोटो समयमा हामीले परिषदको बारेमा यति नै कुरा राख्न सक्यौँ। यहाँले समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हस्, परिषदको बारेमा केही कुराहरू स्पष्ट गर्ने अवसर दिनुभयो, त्यसको लागि म पनि तपाईँ लगायत अरनिको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी छलफल गरिरहेका थियौँ नेपाल स्वास्थ्य व्यवसायी परिषद र त्यहाँका व्यवस्थापन, त्यहाँका जिम्मेवारी, त्यहाँका गतिविधिका विषयमा। हाम्रो निर्धारित समय सकिएको छ। यसै छलफलसँगै आज हामी बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। हस्, नमस्कार।